तपाईहरु सामु केही कुरा राखौँ र केही कुरो भनौँ भनेर तपाईहरु सामु मैले छोटो भिडियो बनाउन गइरहेको छु। यसो बुझ्ने र बुझ्ने चेष्टा लिइदिनु होला है, बुझ्ने र जान्ने चेष्टा लिइदिनु होला। वास्तविक के रहेछ भनेर तपाईहरुले बुझ्नु होला है त। मैले यहाँ प्रसङ्ग के जोड्नु खोजिरहेको छु भने हाम्रो जीवनमा दुई तीनवटा खतरनाक रोगहरू पेसिएको हुन्छ। त्यो क्यान्सर भन्दा नि खतरा, त्यो हृदयघात भन्दा नि खतरा रोग हो र त्यसले न हामीलाई माथि उठ्न दिन्छ न तल झर्नै दिन्छ। यस्तो गाँजेर राखेको छ कि त्यो रोग भनेको भाइरस भन्दा नि खतरनाक रोग हो। त्यसले गर्दाखेरि त्यो तीनवटा रोग छ, त्यो तीनवटा रोगलाई हामीले तुरुन्तै हाम्रो जीवनदेखि निकालेर हाम्रो मानसिकतादेखि झिकेर फालेन भने तपाईँ हाम्रो जिन्दगी खत्तम खत्तम एक नम्बर कामै नलाग्ने भएर जान्छ। त्यसले गर्दाखेरि त्यो रोग भनेको तपाईमा लजाउने बानी, तपाईँको डराउने बानी र तपाईमा इमान्दार हुने बानी, यी तीनटा यी रोगहरू हो। यो रोगको कारणले गर्दाखेरि न तपाईँले कहीँ गएर बोल्न सक्नुहुन्छ, न तपाईँले कहीँ गएर केही काम नि बनाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो जिन्दगीको सबभन्दा खतरनाक यी शब्द र यो रोगले गर्दाखेरि तपाईँ हामी धेरै पछाडि परेको मलाई जहाँसम्म लाग्यो। र जबसम्म तपाईँ यो लजाउने बानी, डराउने बानी र इमान्दार हुने बानीदेखि मुक्त हुनुहुन्न, तबसम्म तपाईँ पशुभन्दा पनि निच तल्लो स्तरको हुनुहुन्छ। यो कुरा ख्याल गर्नुहोला। जब यो लजाउने बानी, डराउने बानी र इमान्दार हुने बानी तपाईँले तुरुन्तै निकालेर यो दिमागदेखि मानसिकतादेखि निकालेर फाल्नुभयो भने तपाईँ खतरनाक भएर सबैसँग बोल्ने क्षमता राख्न सक्नुहुन्छ र बोल्न सक्नुहुन्छ र हाँस्न सक्नुहुन्छ। अनि तब तपाईँलाई संसारले चिन्नेछ र तपाईँ अग्रज भएर अगाडि लिडर भएर हिँड्न सक्नुहुन्छ। किनकि तपाईँ हामीलाई आजसम्म यी तीनटा रोगले गाँजेर अठ्याएर राखेको कारणले गर्दाखेरि हामी कहीँ गएर बोल्न पनि सक्दैनौँ, न हाँस्न सक्छौँ, न केही व्यवहारै मिलाउन सक्छौँ। यस्तो स्थितिमा छौँ हामी। एकदम यो मानसिक रोग हो, यो दिमागको रोग। सबभन्दा डर अनि लाज र इमान्दार भनेको यो दिमागको सबभन्दा क्यान्सर डेन्जर रोग हो। त्यो रोगलाई चाहिँ डर आजदेखि निकालेर फाल्नु होला दिमागदेखि, तपाईँको लाज आजदेखि दिमागदेखि निकालेर फाल्नु होला र तपाईँ इमान्दार हुने यो दिमागदेखि आजदेखि निकालेर फाल्नु होला। किनकि तपाईँ पनि चङ्खो र चतुर हुनुको लागि यो तीनटा चिजलाई परित्याग गर्नै पर्छ। अनि मात्रै तपाईँ सधैँ मान्छे भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र तपाईँ सक्षम हुनुहुन्छ। यो कुरो चाहिँ तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। र यसो बुझ्नु त, तपाईँलाई लाजले केही गर्नु दिएछ? दिएको छैन। लाजको कारण तपाईँ रोकिनु भएको छ। डरको कारण तपाईँलाई के गर्नु दिएछ? डरले तपाईँ रोकिनु भएको छ। तपाईँ इमान्दारको कारणले तपाईँ रोकिनु भएको छ, हो कि होइन? बुझ्नु त, तपाईँ इमान्दार बसेपछि अनि तपाईँ के गर्नुहुन्छ त? बेइमान र बदमास गर्नेहरू कहाँ पुगिसक्यो? तपाईँ इमान्दार भएर तपाईँ पशुभन्दा पनि तल्लो दर्जामा बसिराख्नु भयो। त्यसले गर्दा तपाईँको त्यो इमान्दार भनेको रोग हो, क्यान्सर हो, र यो तपाईँको लाज भनेको पनि क्यान्सर हो, र तपाईँको यो डर भनेको पनि क्यान्सर हो। र यो तिनवटा चिजलाई तपाईँको यो मानसिकता, यो दिमागदेखि निकालेर आजै फाल्नुहोला र तपाईँ सक्षम मान्छे बनेर सबैसँग भलाकुसारी गर्दै बोल्ने आँट र हिम्मत राख्दै अगाडि बढ्नुहोला भन्दै तपाईँहरूबाट मैले यो छोटो मेरो दुई शब्द र भनाइहरू तपाईँहरूसामु राख्दै म अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।